जय नेपाल, सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। फाइनली म चाहिँ रुमबाट निस्किसकेँ, ड्युटीतर्फ लागिसक्दैछु। यो ड्युटी चाहिँ मेरो 2:30 बजी छ, त्यही भएर म अगाडि नै आधी घन्टा निस्किनु पर्ने हुन्छ। अगाडि नै हामी गएर अन गर्नुपर्ने हुन्छ। यहाँ बाहिर जता पायो त्यता अन गर्नु मिल्दैन, आफ्नो जोन एरियामा बस्नुपर्ने हुन्छ, अनि मात्रै उताबाट अन हुने अनुमति दिन्छ। अहिले चाहिँ रुमबाट हामी जोन चाहिँ हवाली भयो हो, तर पनि त्यस एरियामा छुने भएको जस्तै नेपालको भोजपुर जिल्लाभित्रमा कुन कुन जिल्ला पर्छ त्यो भित्रमा गएर अन गर्न सकिन्छ। त्यसरी नै हाम्रो चाहिँ नजिकै छ, 6-7 मिनटमै पुगिहाल्छु गाडीमा। त्यही भएर त्यही पनि अगाडि गइराख्नु नै राम्रो हुन्छ, कहिलेकाहीँ जाम हुन्छ, कहिले के भइरहेको हुन्छ, त्यही भएर अगाडि नै जाँदैछु। अनि तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आज चाहिँ सिप एकदमै 7 घन्टाको मात्रै छ, सिप राम्रो छैन। अब पर्फर्मेन्स डाउन, मोबाइल बिग्रेको कारणले पर्फर्मेन्स चाहिँ एकदमै जिरो थियो, त्यो भएको कारणले सिप पाइएन। आउने दिनहरूमा मैले मोबाइल फेरि नयाँ लिएको छु, राम्रो तरिकाले अब काम गर्नेछु। हस् त। अहिले यो जाडोको मौसम छ, अर्डर पनि एकदम कम लाग्छ। कतिपय मान्छे यहाँको व्यक्तिहरू, रविहरू प्रायः घुम्न गएको छ। कतिपय मान्छे आफै खान्छ क्या, अब जाडो महिनामा त बाहिर निस्किन सकियो दिउँसो पनि जति बेला पनि। अनि स्कुल पनि बिदा छ, बिहान बिहान अर्डर लाग्दैन, अनि बेलुकाको मैले सिप तान्नु थालेको छु। हेरौँ कस्तो हुन्छ, आएको 1 वर्ष भइसकेको छ, के कस्तो हुन्छ। 1 वर्षभित्र मैले ऋण तिर्न सकेको छैन। मैले जे सोचेर आएको थिएँ त्यो चाहिँ भइरहेको छैन, सोचे जस्तो छैन रहेछ। हस् त, आज कति टिप लाग्दो रहेछ फेरि म अर्को भिडियो बनाएर यही भिडियोमा लगाउने छु, दिनमा कति लाग्दो रहेछ भनेर है। हस् त।